साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित बनेका छौँ। संवादको आजको श्रृङ्खला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा प्रवेशले एमाले भित्र त तरङ्ग ल्याएको छ नै, एमाले भित्र पनि दुई मत छ। कतिपयले भनेका छन् त्यो स्वाभाविक प्रक्रिया हो र कतिपयले भनेका छन् उनलाई सहज तरिकाले राजनीतिमा आउन त्यति सजिलो छैन। अर्को पाटो बाहिरबाट विश्लेषण गर्नेहरू अर्थात् विज्ञहरूले भनेका छन् राष्ट्रपतिको हैसियतमा 7.5 वर्ष काम गरिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँछु भन्दा निकै यो हास्यास्पद जस्तो छ भन्ने समेतका पनि टिप्पणी आएका छन्। राजनीतिक रूपमा हेर्ने हो भने सबैभन्दा ठुलो गोल अर्थात् यो देशको शासन प्रणालीको सबैभन्दा ठुलो पोस्ट राष्ट्रपति हो। राष्ट्रपति भइसकेको मान्छेले फेरि अझ राजनीतिमा आएर सक्रिय राजनीतिमा लाग्ने कुराले धेरैले चाहिँ यसको कतिले प्रशंसा र कतिले आलोचना समेत गरेको एउटा स्थिति छ। संसदमा हिजो मात्रै नेपाली कङ्ग्रेसका सांसद राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिको हैसियतमा विद्यादेवी भण्डारीले लिएको राज्यको सेवा सुविधामा के हुन्छ, त्यो लिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न समेत तेर्साइसक्नु भएको छ। आजको एउटा बहसको महत्त्वपूर्ण विषय यो रहनेछ भने पछिल्लो समय मुलुकको राजनीति जसपाको विभाजन जुन मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, त्यसको फैसला अझै आइसकेको छैन, पूर्ण इजलासमा त्यो मुद्दा गएको छ र जसपाको फैसलाले चाहिँ अहिलेको सरकारलाई पार्ने प्रभावको विषय, सहकारी छानबिन गर्न संसदीय छानबिन समिति त गठन गरिएको छ, तर संसदीय छानबिन समितिकै संयोजकले आफ्नै गाडीमा राखेर गृहमन्त्रीकै गाडीमा बालकोट पुगेका पनि कैयन प्रसङ्गहरू आइरहेका छन्। यसको औचित्य के हो? संसदीय छानबिन समितिले साँच्चै सहकारी पीडितका समस्या समाधान गर्न सक्ला त? लगायतका विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुवातमा एउटा नौलो कुरा आयो नेपालका लागि। हुन त अब पहिलो नेपालका राष्ट्रपति डाक्टर रामवरण यादव शान्त तरिकाले बसिराख्नु भएको छ, उहाँको विषयमा त्यति धेरै कन्ट्रोभर्सी, त्यति धेरै चर्चा परिचर्चा हुँदैन। र अहिले पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने र चाहिँ सदस्यता नवीकरण गर्ने चर्चाले चाहिँ दुई अर्थी कुराहरू आएका छन्। यहाँलाई के लाग्छ, पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसकेको मान्छे, राष्ट्रपति अर्थात् देशलाई सम्हालिसकेको मान्छेले सक्रिय राजनीतिमा आउनुलाई चाहिँ हामी कसरी हेर्न सक्छौँ? यतैबाट सुरुवात गरौँ।
अब यसको लागि विद्या भण्डारीको पोलिटिकल ब्याकग्राउन्ड थोरै हामीले हेर्नुपर्छ। उनलाई म मेरो जिल्लाको भोजपुरको भएको हुनाले दिदीको रूपमा सम्मान गर्छु र धेरै राम्रै चिनजान सम्पर्कको हुनुहुन्छ र राष्ट्रपति भइसकेपछि पनि पटक पटक भेट्ने मौका मैले पाएको छु।
ओके।
र कुरा के हो त भन्दाखेरि सुरुमै उहाँ चाहिँ विद्यार्थी आन्दोलनबाट चाहिँ अखिल उहाँ हुनुहुन्छ, उहाँले एमालेमा हुनुहुन्थ्यो र एउटा मोमेन्टमा नेतृत्व लिएर विद्यार्थी सङ्गठनमा हिँडेको मान्छे। र जब मदन भण्डारीको डेथ भयो उहाँको हस्बेन्डको 2050मा, त्यसपछि 51 भएको मध्यावधि चुनावमा उहाँले काठमाडौँ 1मा टिकट पाउनुभयो, कृष्णप्रसाद भट्टराईले नेपाली कङ्ग्रेसमा पराजित गर्नुभयो।
हो।
त्यो गरिसकेपछि 55 सालसम्म आइसक्दाखेरि उहाँको पार्टीमा निकै ठुलो पहुँच, 2055 सालमा त अखिल नेपाल महिला सङ्घ केन्द्रीय अध्यक्ष नै बनिसक्नु भएको थियो।
हो।
56 सालको चुनावमा फेरि उहाँ चाहिँ निर्वाचित हुनुभयो होइन। र पछाडि यो 2063-64को इलेक्सनमा, यो संविधान सभाको पहिलो निर्वाचनमा चाहिँ उहाँ पराजित हुनुभयो र पराजित भइसकेपछि पछि उहाँलाई समानुपातिकमा लगेर राखिएको छ।
हो।
फेरि 70को चुनावमा समानुपातिकमा राखियो। त कन्टिन्यू के देखियो त भन्दाखेरि उहाँलाई चाहिँ पद र प्रतिष्ठामा एमाले ठाउँ दिइरहेको अवस्था छ। र बिचमा उहाँले दुई पटक चाहिँ एकचोटि रक्षा मन्त्री, अर्कोचोटि जनसङ्ख्या वातावरण मन्त्री पनि भनेर काम गर्नुभयो। र पार्टीको बुटोलको अधिवेशनमा उहाँ चाहिँ पार्टीको केन्द्रीय उपाध्यक्ष पनि बन्नुभयो, निर्वाचित हुनुभयो।
निर्वाचित।
त भनिसकेपछि हामी के बुझ्छौँ त भन्दाखेरि 50 सालदेखि 51 सालदेखि उहाँ चाहिँ पार्टीको हाइकमान्डमा बसेर कन्टिन्यू निरन्तर काम गर्दै हुनुहुन्छ, त्यो देखिन्छ।
र अब पछिल्लो समयमा आएर 72 सालमा चाहिँ असोजमा भएको निर्वाचन, राष्ट्रपति निर्वाचनमा उहाँ राष्ट्रपति बन्नुभयो, केही समय रह्यो। त्यसपछि दोस्रो टर्मलाई पनि उहाँ चाहिँ निर्वाचित हुनुभयो र 79 फागुनसम्म चाहिँ उहाँको कार्यकाल रह्यो। करिब 7 वर्ष 7.5 वर्ष चाहिँ उहाँले राष्ट्रपति बनेर देशको शासन सञ्चालन गर्नुभयो, नेतृत्वमा रहनुभयो। त भनिसकेपछि यो ब्याकग्राउन्डमा किन म भन्दैछु त भन्दाखेरि त्यो एउटा लेभलबाट, एउटा विद्यार्थी आन्दोलनबाट एउटा त्यो हाइटसम्म अहिले गणतन्त्रात्मक संविधान अनुसार चाहिँ यो देशको सर्वोच्च पद भनेर राष्ट्रपतिलाई मानेको छ। सेनाको प्रमुख पनि हुन्छ र त्यो चाहिँ प्राइम मिनिस्टरभन्दा माथि हुन्छ, त्योभन्दा तल त्यो माथि कुनै पनि पद छैनन् भने राष्ट्रले त्यो सम्मान दिएको सम्मानित व्यक्तित्व चाहिँ अब राजनीतिमा कता जाने हो भन्ने कुरा आउँदाखेरि एक किसिमको खैला बैला मचिने अवस्था छ।
माथि हुन्छ। हो।
अब सुरुमा तपाईँलाई चाहिँ उहाँले अब सरकारी भवन नलिने, गभर्मेन्टका सेवा सुविधा नलिने भनेर आफ्नै भवनमा बुढानीलकण्ठमा बस्ने खालका कुराहरू आउँदाखेरि कतिपय मान्छेले विद्यादेवी भण्डारी फेरि एक्टिभ पोलिटिक्समा इन्भल्भ हुने हो कि भन्ने खालका अनुमानहरू गरेका थिए।
हो।
त्यसलाई बल पुर्याउँदै के अरे चाहिँ वैशाख 1 गते है, यही वर्षको वैशाख 1 गते चाहिँ उहाँले चाहिँ सदस्यता नवीकरण गर्नुभयो भन्ने खालका कुराहरू आए।
आए।
अब त्यो कुराको क्वेसनहरू पत्रकार तपाईँहरूले क्वेसन गर्दाखेरि सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीले चाहिँ अलिकति गोलमोटोल कुरा दिएको।
गोलमोटोल कुरा आएको छ।
म बाहिर कतैतिर गएको थिएँ, उहाँको नाम छ छैन मलाई थाहा छैन, अहिले थाहा हुँदैन। सिङ्गो सिस्टमको पुरा देशभरिको नेसन वाइड त्यो आइसकेपछि, नामहरू आइसकेपछि मात्रै त्यो भन्न सकिन्छ भन्ने खालको कुराहरू आए। त यो चिज भएको हो कि होइन भनेर पार्टीको आधिकारिक मान्छेले पनि भन्न सकिरहेको अवस्था छैन, होइन?
हो।
अब बाहिर फेर आउँदाखेरि चाहिँ अब संसदमा तपाईँले भन्नुभयो, संसदमा पनि हिजो अब नेपाली कङ्ग्रेसका
नेताले राम्ररी उठाउनु
रामरीजीले चाहिँ त्यहाँ चाहिँ यसमा क्वेसन उठाएको भन्ने सन्दर्भ आएको छ।
हो।
तर अब करिब करिब के एउटा मान्छे गर्न सकिन्छ भन्दाखेरि विद्यादेवी भण्डारीले चाहिँ अब त्यसमा चाहिँ रुचि राखेको र सदस्यता नवीकरण गरेको भन्ने खालका कुराहरू आएका छन्। अब यो विषय किन चाहिँ छलफल र बहसको विषय भयो त भन्दाखेरि हाम्रो संविधानमा यसबारेमा कुनै स्पष्ट व्याख्या गरिएको छैन। राष्ट्रपति, पूर्व राष्ट्रपतिले चाहिँ राजनीतिमा इन्भल्भ फेरि पनि हुन पाउँछ कि पाउँदैन भन्ने विषयमा अब यो चाहिँ के भने छैन, यो चाहिँ किनभने अनडर्स्टुड कुरा हो भन्ने खालको कुराले सायद त्यसमा चर्चा नगरेको होला कि त्यो पदमा पुगिसकेपछि अरूतिर त इन्ट्रेस्टै राख्दैन नि भन्ने खालको सन्दर्भले गर्दाखेरि त्यो चिज चाहिँ इन्क्लुड नगरिएको होला।
स्पष्ट व्याख्या छैन। हो, राख्दैन।
तर अब यो चाहिँ अब वैधानिक हो कि अवैधानिक हो भन्ने विषय पनि अलिक कन्फ्युजनको कुरा रह्यो, अन्डरस्टुड कुरा थियो। तर अब अहिले आएर उहाँले इन्ट्रेस्ट राखिसकेपछि हामीले के बुझौँ त भन्दाखेरि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ कि भन्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ।
हो।
उहाँको अब व्यक्तिगत कुरा गर्दाखेरि उहाँ त्यसमा इन्ट्रेस्ट राख्नुहुन्छ कि भन्ने कुरा। अब त्यसमाथि एमालेका धेरै मान्छेहरू, पार्टीका हाइकमान्डका मान्छेहरू, पोलिट ब्युरोको सदस्यहरू, केही सदस्यहरू पनि कतिले चाहिँ के अस्वाभाविक विषय के हो र, आश्चर्य र अनौठोको विषय के हो र
हो, विष्णु रिजालजीले हिजै भन्नुभएको छ, कार्यक्रममै भन्नुभएको छ।
त भन्ने धेरै मान्छेहरू छन् त्यहाँनिर। त भनिसकेपछि यो चिज हो भन्ने खालको चाहिँ बिचको हुन्छ।
जस्तो राजनैतिक सक्रियताको हिसाबले अखिल नेपाल महिला सङ्घकै कार्यक्रममा अस्ति उहाँ प्रमुख अतिथि भएर जानुभयो, एमालेको हिरक महोत्सवमा जानुभयो, त्यसपछि मदन भण्डारीको फाउन्डेसनको चाहिँ अवलोकन गर्नुभएको छ होइन। यद्यपि राजनैतिक भेटघाटहरूलाई पनि उहाँले तीव्रता दिनुभएको छ, यो एउटा पाटो होला। तर मलाई के बताइदिनुहोस् भने जस्तो राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आइसके पछाडि पार्टीको एउटा संयोजकका रूपमा होइन, पार्टीको एउटा पद ग्रहण गरेर, सर्वोच्च पद ग्रहण गरेर र जस्तो केपी शर्मा ओली अहिले पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ कुनै एउटा पदमा व्यवस्थापन गरेर, अझ भनौँ कम्युनिस्ट एकतापछि प्रचण्डलाई एउटा पदमा व्यवस्थापन गरेर उहाँले पद नलिने, पार्टी हाँक्ने तरिकाले चाहिँ एक किसिमको सम्झौता भएको होला, सहमति भएको होला भन्ने शङ्का गर्न सकिन्छ।
अब भर्खर तपाईँले भन्नुभयो जेठ 16 गतेको प्रोग्राममा केपी ओली उपस्थित हुँदाहुँदै, पार्टी अध्यक्ष उपस्थित हुँदाहुँदै पूर्व राष्ट्रपतिको हैसियतमा विद्यादेवी भण्डारीले त्यो महिला प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यसको उद्घाटन उहाँले गर्नुभयो।
प्रमुख अतिथि नै हुनुहुन्थ्यो उहाँ।
र विभिन्न सम्मानहरू चाहिँ एमालेको पार्टीको उपाध्यक्ष, पार्टीको नेतृत्वमा रहेको राष्ट्रपतिसम्म बनेको व्यक्तित्वको रूपमा एमालेका विभिन्न सम्मानहरू पनि के अनरहरू पनि के के दिएको कुराहरू छन्।
हो हो हो।
र हिरक महोत्सवमा सहभागी भएको कार्यक्रमहरूमा एक्टिभली इन्भल्भ भएको भन्ने कुरा छन्। अब तपाईँलाई चाहिँ एमालेमा अहिले कस्तो अवस्था छ त भन्दाखेरि हिजोसम्म अलि भिन्न थियो, जतिखेर माधव नेपाल, झलनाथ खनाल त्यही पार्टीमा थिए होइन। अब नयाँ पार्टीमा गइसकेपछि त्यहाँ एमालेभित्र वान पर्सन सोको अवस्था छ। त्यहाँ केपी ओलीको भर्सनभन्दा, चाहना भावनाभन्दा त्यहाँ प्रतिकूल गरेर कसैले पनि केही काम गर्ने, गतिविधि गर्न सक्ने अवस्था त्यहाँ छैन। त्यो करिब करिब अहिले चाहिँ जिरो छ।
तर कतै कतै ओली पनि विद्यादेवीको सक्रिय राजनीतिप्रति रुष्ट छन् भन्ने पनि फैलाइएको छ।
बाहिर फेरि त्यो खालको कुरा पनि आएको छैन। एकचोटि केपी ओलीले पनि त्यो कुरा गरेका रहेछन् होइन।
हो हो, गरेका छन्।
त्यहाँ चाहिँ ट्रबल क्रिएट गर्ने, ह्याभोक क्रिएट गर्ने, पार्टीमा एक किसिमको द्वन्द्व छ है भनेर त्यस्तो कुरा गर्ने पनि एउटा जमात चाहिँ अलि सक्रिय छ भन्ने खालको आरोप लगाउने कुरा पनि उनले गरेका छन्।
हो।
तर त्यति गर्दा गर्दै हामी के अनुमान गरौँ त भन्दाखेरि केपी ओलीको चाहना भावना बिना त्यहाँ अहिले एउटा पात पनि हल्लिँदैन एमालेमा। त्यस्तो छ, यदि पात हल्लाउने कसैले कोसिस गर्यो भने तिनीहरू चाहिँ बाहिर हाँगै काटिन्छ, ऊ पाखा लाग्नुपर्छ।
त्यो हाँगै काटिन्छ।
जसरी माधव नेपाल झन्नाथ पाखा लागेका छन्, जसरी भीमराव पाखा लागे, भीमराव त म बस्छु यहाँ चाहिँ म जान्न कतै भने हो नि त, त्यो भन्दा भन्दै पनि उसलाई पाखा लाउने स्थिति आयो।
हो।
चुनावमा उम्मेदवार पनि भएका मान्छे हुनुहुन्थ्यो केपी ओलीको विरुद्धमा, होइन र? त भनिसकेपछि त्यहाँ त्यस्तो अवस्था छ, वान पार्टी डिक्टेटरसिप। केपी ओलीको चाहना भावनाभन्दा त्यहाँ बाहिर गएर त्यहाँ बोल्न सक्ने, काम गर्न सक्ने अवस्था छैन अहिलेको अवस्थामा। तर अब के हो त भन्दाखेरि विद्यादेवी भण्डारी त्यहाँ इन्ट्री गर्दाखेरि उनी कहाँ कसरी बस्ने भन्ने त ठुलो विषय छ नि त।
अब राजकीय पदहरू र त्यस्तो लोभ लाभको पद त उनले त पक्कै पनि लिँदैनन्। राष्ट्रपतिभन्दा ठुलो त कुनै पनि छैन, होइन, सर्वोच्च पद हो। त्यो बाहेकको एक्टिभिटी चाहिँ उनको कस्तो हुन सक्ला एन्ट्रीपछि भन्ने एउटा प्रश्न छ।
अब उमेरले अलिकति अरूभन्दा सानो उमेरको मान्छे हो, 2018 सालमा जन्मेको मान्छे भएको हुनाले निसन्देह त्यो उमेरको एक्टिभिटीले गर्दाखेरि उमेर समय मेरो धेरै बाँकी छ, म अब कसरी रिटायर्ड बन्नु, रामवरण यादव जतिको उमेरको त मान्छे होइन नि त, समय बाँकी छ धेरै, मेरो उमेर बाँकी छ, मैले केही गर्न सक्ने अवस्था सम्भावनाहरू छन्, चुप लाएर कसरी बस्ने?
अनि 60 62 वर्ष मात्रै भयो।
राष्ट्रपतिको 62 वर्ष मात्रै हो, राष्ट्रपतिको सुविधा लिएर, पूर्व राष्ट्रपतिको सुविधा लिएर म बस्नेको औचित्य के? म लाइफमा केही काम गर्नुपर्छ, अरू पनि एक्टिभ भएर बस्नुपर्छ भन्ने पर्सनल इन्ट्रेस्ट चाहना त्यो चाहिँ त्यहाँ अभिव्यक्त भएको हुनसक्छ। तर त्यो हुँदाहुँदै के हो त भन्दाखेरि कहाँ गएर बस्ने त, एउटा ठुलो अब क्वेसन नोट अफ इन्ट्रोगेसन चाहिँ के छ भन्दाखेरि कहाँ गएर बस्ने त भन्ने ठाउँ चाहिँ अब छ।
हो हो,
अब तपाईँलाई कति केसम्म भएको छ भन्दाखेरि विवादको कुरा गर्दाखेरि चाइना भ्रमणको भर्खरै यो आषाढ महिनाभित्र एउटा चाइना भ्रमणको योजना भएको थियो अरे।
स्थगित भयो।
त्यो चाहिँ अब केपी ओलीले अब्जेक्सन गरिसकेपछि स्थगित भयो भन्ने कुरा छ। अब के कारणले स्थगित भएको हो, स्वास्थ्यको कारणले भन्ने खालको कुराहरू भनिएको छ अरे। अब यसमा के छ त भन्नुहुन्छ भने तपाईँले अहिले भर्खरै भन्नुभयो त्यो कम्युनिस्टहरूको एकतालाई बल पुर्याउनको लागि कतै त्यो खालको गतिविधि हुँदैछ कि भन्ने खालका शङ्का उपशङ्का र अनुमानहरू भइरहेका छन्।
हो हो हो।
र अब त्यो चिजको लागि त ठुला कम्युनिस्ट पार्टीहरू एमाले मात्रै होइन, माओवादी र अन्य पार्टीहरू पनि तयार हुनु पर्यो नि त। प्रचण्ड के विद्या भण्डारीलाई नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय नेतृत्वमा अध्यक्षमा राखेर त्यसपछि अब केपी ओली प्राइम मिनिस्टर अथवा प्रचण्ड राष्ट्रपति अथवा केही पदमा
प्रचण्डलाई राष्ट्रपति, केपी ओलीलाई प्रधानमन्त्री दियो भने विद्यादेवी भण्डारी कम्युनिस्ट एकताको संयोजक हुने सम्भावना व्यग्र छ भनेर विज्ञहरूले बताउँदै आएका छन्।
विज्ञहरूले बताउँदै आएका छन्। यदि त्यो भने त्यो चिजलाई फेरि बल दिने गरी अहिले चाहिँ भ्रमण चाइना हुँदैछ, चाइनाले पनि त्यही चाहेको छ।
हो।
नेपालका कम्युनिस्टहरू चाहिँ यसभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी बनेको र त्यसले सरकार सञ्चालन गरेको, बिचमा फ्र्याक्सन भएको, त्यो चिजबाट चाइना अलिकति दुखित थियो। त्यसैले अहिले फेरि ठुला कम्युनिस्टहरू पहिलो र दोस्रो पोजिसनमा रहेका ठुला कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा बसेर सरकार सञ्चालन गरेको अवस्थामा, तेस्रो पनि भनौँ न, एकीकृत समाजवादी पनि भनौँ, त सबै तिन चारवटा कम्युनिस्ट पार्टीहरू चाहिँ अहिले एकै ठाउँमा बसेर सरकार सञ्चालन गरेको अवस्था छ। यसलाई अझ बढी मजबुत गर्नुपर्छ, यसलाई विभाजन हुन दिनु हुँदैन, सरकार विघटनको अवस्थामा नजाओस् भन्ने चाहन्छ र त्यो चिजको लागि पूर्व तयारीको रूपमा, पूर्वाभ्यास र एक्सपिरियन्सको रूपमा चाहिँ त्यहाँ भ्रमण हुँदै थियो, यसलाई कसरी अगाडि बढाउनु भन्ने एउटा प्रिप्लानको रूपमा त्यो तयारी हुँदै थियो भन्ने खालका सन्दर्भ पनि आएका छन् र पछि केही कारणले रोकियो भन्ने कुरा आएका छन्। हुनसक्छ चाइनाले चाहिँ नेपाल कम्युनिस्टहरू एउटै हुन्, एउटा सङ्गठित रूपमा आओस् भन्ने उसले चाहेको पनि हुनसक्छ, त्यो त हिजो पनि थियो र आज पनि पक्कै होला। तर अब तपाईँलाई के छ त भन्नुहुन्छ भने अब कतिपय मान्छेले के भन्दैछन् त भन्नुहुन्छ भने यो राष्ट्रपति भइसकेको मान्छे देशको प्रधानमन्त्री हुन मिल्छ कि मिल्दैन भन्ने क्वेसनमा बहस गर्दै जाँदा मैले पत्रपत्रिकामा यसो के न्युजहरू मैले हेरेँ अनलाइन के के खबरहरूमा भन्दाखेरि रुसको राष्ट्रपति त भएको छ त मिल्छ त भन्ने कुरा त्यहाँ गरेको देखिन्छ। रुसको राष्ट्रपतिले चाहिँ तपाईँलाई त्यो त्यसो गरेको त भएको छ भने 1999 1999मा उनी चाहिँ प्राइम मिनिस्टर भएछन्।
हो।
2000मा सम्म एक वर्ष जति प्राइम मिनिस्टर भए, त्यसपछि राष्ट्रपतितिर उनलाई मन गयो भ्लादिमिर पुतिन।
हो।
त्यसपछि 2000 2008सम्म राष्ट्रपति भए, फेरि यता भएन अब प्राइम मिनिस्टर पो बन्नु पऱ्यो भनेर 2008मा फेरि प्राइम मिनिस्टर बने, अनि प्राइम मिनिस्टर 2012सम्म प्राइम मिनिस्टर बने। अनि संविधानमा ड्याङ्ग लाएर संशोधन गरेर 4 वर्ष त्यो राष्ट्रपतिको पद 6 वर्ष बनाएर पुरा अल इन अल अब त्यहाँको राष्ट्रपतिको अब अधिकार सबै सम्पूर्ण शक्ति उनीमा छ, चुनावमा 2/3 मेजोरिटी छ, संविधान 11 चोटि 12 चोटि संशोधन भइसक्यो हेर्नुहोस् त्यहाँ।
भ्लादिमिर पुटिनको उदाहरण दिएर चाहिँ नेपालमा चाहिँ त्यो चलाउँछु भन्ने कुरा त त्यो हास्यास्पद जस्तै मात्रै होला जस्तो लाग्छ।
होइन, म यसो देखेँ त्यहाँ भइरहेछ रसियाको उदाहरण, त्यहाँ त कहाँ प्राइम मिनिस्टर बनाएको छ, राष्ट्रपति त्यही मान्छे, प्रधानमन्त्री त्यही मान्छे, त्यसरी बन्दैछ। अब त्यहाँको संविधानको प्रक्रिया, नियमहरू धेरै चिजहरू त्यहाँ मिल्दोजुल्दो छैन क्या। त्यसैले त्यो चिजसँग चाहिँ हामीले अब सरकार जोड्नु चाहिँ अलिकति अस्वाभाविक हुन्छ जस्तो लाग्छ मलाई।
उनी त अब आफ्नो नजिकका मान्छेहरूलाई निकै क्रूरतापूर्वक, बर्बरतापूर्वक चाहिँ जे जे गर्ने काम हो त्यो सबै गरेर आएका हुन्।
त्यो त one party dictatorship, one person dictatorship, त्यहाँ त अब अरूले सोच्नै पर्दैन।
उनको चाहिँ उतै फरक पाटो छ क्या, होइन?
1999देखि आजसम्म भनेपछि कति वर्ष भयो? 25 वर्ष। 25 वर्षमा सत्तामा छ त्यो मान्छे, अझै कति वर्ष आजीवन त्यहाँ बस्ने मान्छे हो। अब त्यहाँको कुरा त त्यो के डेमोक्रेसी के को लोकतन्त्र त्यहाँको कुरा हो र।
हो।
त्यसैले त्यो चिजसँग चाहिँ अब गाँसेर हेर्न चाहिँ त्यो अस्वाभाविक हुन्छ भन्ने लाग्छ मलाई।
राजनीतिमा आउन चाहिँ कतिको उपयुक्त हो एउटा राष्ट्रपतिको ओहदामा बसिसकेको मान्छे, ठ्याक्कै अलिकति आफ्नो ओपिनियन दिँदाखेरि?
वास्तवमा अब त्यो संविधानले सर्वोच्च पद भनेर स्वीकार गरेको छ, त्योभन्दा माथि कुनै पनि पद छैन। र मलाई लाग्छ फेरि त्यसमाथि पनि राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भको कुरा गर्दा अघि मैले धेरै भूमिका बनाएँ, धेरै पावर र पद प्रतिष्ठा महत्त्वपूर्ण पदहरूमा जिम्मेवारी लिएर बसेको सकेको मान्छे हो। पार्टीको एउटा पद मात्रै बाँकी छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री। विद्यादेवी भण्डारी पदमा नबसेको दुईवटा पदहरू भनेको अब तपाईँलाई पहिलो रक्षा मन्त्री, पहिलो राष्ट्रपति, महिला राष्ट्रपति होइन त भनिसकेपछि इतिहास ब्रेक भइसकेको छ।
अध्यक्ष र प्रधानमन्त्री। हो हो, पार्टीको पहिलो अध्यक्ष पनि अब त्यस्तै पऱ्यो भने पहिलो संयोजक।
यस्तै पऱ्यो भने अब त्यो सम्मान अब हेर्ने भनेको चाहिँ दुईवटा, मैले भने त बाँकी रहेको दुईवटा छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री। अब त्यो चिजसँग अब हेर्ने, हामीले हेर्ने भनेको त्यही दुईवटा पदमा चाहिँ विद्यादेवी भण्डारी जाने खालको वातावरणको कुरा मात्रै हेर्ने हो। अब अध्यक्षको कुरा गर्दाखेरि अहिले भर्खर हामीले चर्चा गऱ्यौँ, प्रचण्ड अथवा माधव नेपाल अथवा कोही जस्तो कम्युनिस्ट पार्टीका नेताहरू जो छन्, यो बाहेक अरू पनि भनौँ न, अरू पनि कम्युनिस्ट पार्टीहरू जो चाहिँ अब भोलि त्यस्तो खालको सम्भावना हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी सिङ्गल बनाउँदाखेरि जो इन्क्लुड हुन चाहन्छन् ती पार्टीहरूसँग कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि उनीहरू तयार छन् कि छैनन् भन्ने विषय हुन्छ। र यो चिज अब त्यत्रो सहमति भएर त्यत्रो व्याकरण बनाएर चाहिँ त्यत्रो भूमिका बनाएर आएको जस्तो मलाई लाग्दैन। त्यो सम्भावना अहिले धेरै न्यून छ। किनभने अब तपाईँलाई मैले मेरो पर्सनल तपाईँले कुरा गर्नुभयो भने अब त्यत्रो एउटा पृष्ठभूमि बनाएको मान्छे अब जाँदाखेरिका रिस्कहरू थुप्रै छन्। अब तपाईँलाई पार्टीमा जाँदा पार्टीमा एक्टिभ हुँदाखेरिका खतराहरू रिस्कहरू धेरै छन्। अब तपाईँले सुरुमै अहिले पब्लिक सेन्टिमेन्ट तपाईँले देख्नुहुन्छ, यसको विरुद्धमा एग्नेस्टमा एग्रेसिभली आउँछ। तपाईँ त्यहाँनिर एक्टिभली जाने कुरा सन्दर्भमा आउने बित्तिकै पब्लिक सेन्टिमेन्ट चाहिँ एग्नेस्टमा हुन्छ त्यो, किनभने त्यो पदमा पुगिसकेको मान्छे लालची लोलु पद लोलुका कुराहरू आउँछन् होइन।
आउँछ।
त त्यो चिज एकातिर छ। भोलि गएर तपाईँलाई चाहिँ अनि अर्को कुरो ती पार्टीहरू तयार छन् कि छैन भन्ने विषय, अथवा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको त केपी ओली तयार हुनु पऱ्यो नि त। अब यहाँ कतिपय मान्छेहरू चाहिँ मलाई के लाग्दैन भन्दाखेरि केपी ओलीको चाहना भावना विपरीत त्यहाँनिर चाहिँ अब रिन्यू पनि होला सायद, त्यहाँ रिन्यू हुने सन्दर्भ पनि केपी ओलीको चाहनाभन्दा बाहिर गएर हुन सक्दैन भन्ने लाग्छ मलाई। र इन्ट्रीमै पनि त्यो यदि रिन्यू भएको छ भने,
पार्टीको उहाँको इन्ट्री चाहिँ केपी ओलीकै चाहना, इन्ट्रेस्ट चाहिन्छ, यो हुँदैछ भने पनि उनको चाहना चाहिन्छ, उनको इच्छा हुनु पर्यो।
भएको छ, जस्तो भनौँ वैशाख 1 गते रिन्यू भयो भनेर महिना महिना गते तोकिएको छ, यदि वैशाख 1 गते रिन्यू भएको छ भने केपी ओलीको चाहनाभन्दा बाहिर गएर भएको छैन भन्ने लाग्छ मलाई।
अब आइसक्यो, हो, तोकिएको छ।
र केपी ओली र विद्यादेवी भण्डारी तपाईँहरूलाई चाहिँ अब हामीले
विद्यादेवी भण्डारी यो पोलिटिक्समा आउनु, यो राजनीतिमा आउनुका पछाडि चाहिँ कतै न कतै कुनै न कुनै देशको पनि इन्ट्रेस्ट छ त्यसमा, र नेपालका कम्युनिस्टहरू एक ढिक्का हुन् भन्ने चाहिँ कसैले चाहन्छ होइन त?
त्यो चाहन्छ, त्यो त पक्का चाहन्छ। अब चाहिँदाखेरि अब उत्तरतिरकै मुलुक अब नेपाल के अरे कम्युनिस्ट चाइनाले हिजो पनि उसले अब जस्तो नेपाल कम्युनिस्ट पार्टीको विभाजन हुने बेलामा सरकार ढल्ने बेलामा उसले एक्टिभ, उसका राजदूतहरू त एक्टिभ भएका हुन् नि त, उसले त्यो चिज बचाउन चाहन्छ, त्यो निर्माण गर्न चाहन्छ।
बाहुल्य भएको मुलुक चाहिँ है, चिन्नै हो। हो हो हो।
त्यसैले त्यो चिज हुँदाहुँदै पनि अब के छ त भन्नुहुन्छ भने अब राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्ष 7.5 वर्ष कार्यकालमा रहँदाखेरि प्रधानमन्त्रीको रूपमा लामो समयसम्म केपी ओली भएका छन् होइन। र त्यो समयमा वास्तवमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो स्थानमा त्यो ठाउँमा लाने महत्त्वपूर्ण भूमिका भनेको अरू कसैले होइन, केपी ओलीले भूमिका निभाएको हो, अरूको कसैको चाहना भावनाले होइन। अध्यक्ष, पार्टी अध्यक्ष, प्रधानमन्त्री केपी ओलीको चाहना अनुकूल नै त्यो भएको छ। त्यो यदि केपी ओलीले नचाहेको हुन्थ्यो भने यी चिज कुनै पनि हुने थिएन।
अब एउटा कुरा नि, अब यो च्याप्टर हामी क्लोज गरौँ होला। एउटा कुरा जस्तो विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुको कारणका पछाडि भोलि नेकपा एमाले रहन्छ कि रहँदैन, त्यहाँ पनि तल्लो लेयरका नेताहरू, जस्तो अध्यक्ष लेभलभन्दा तल्लो लेयरका नेताहरूमा पनि आफ्नो आफ्नो जुगाको लडाइँ छ। तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ शङ्कर पोखरेल भर्सेस विष्णु पौडेल, होइन, अहिले प्रष्ट देखिनु भएको।
देखिन्छ।
ईश्वर पोखरेल त साइड लागिसक्नु भएको छ, होइन, निर्वाचन पनि पराजय हुनुभयो। त्योभन्दा मुनिका यी दुई नेताहरूको निकै ठुलो चाहिँ मतभेद एक आपसमा छ। यसलाई पनि ब्यालेन्समा ल्याउनका निम्ति चाहिँ विद्यादेवी भण्डारीको इन्ट्री त होइन भन्ने खालका पनि प्रश्नहरू आइरहेका छन्, के लाग्छ?
अब त्यो खालको यदि हो भने त्यो सन्तुलन ल्याउने भने कुनै एउटा फ्याक्सन, एउटा गुटले, जस्तो ईश्वर पोखरेल, शङ्कर पोखरेल अथवा विष्णु पौडेल अथवा कसैले समर्थन गरेर विद्यादेवी भण्डारी ल्याएको सन्दर्भ यसरी आइरहेको प्रचारमा आइरहेको छ। तर त्यो तहको नेताले चाहँदा नचाहँदाको अवस्थामा त्यो हुने कुरै होइन। जबसम्म केपी ओलीले त्यो कुरा चाहँदैनन्, त्यो नचाहेको अवस्थामा यो चिज सम्भवै छैन। र भोलि पनि तपाईँलाई जस्तो अध्यक्ष र के अरे चाहिँ प्रधानमन्त्रीको सन्दर्भको कुरा आउँदाखेरि ठुलो पार्टी त एमाले छ, त एमाले अरू पार्टीहरूसँग अहिले धेरै मिल्नुपर्ने अवस्था पनि म खासै देखिरहेको छैन। किनभने कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट पार्टीको इतिहास भनेको विभाजनको इतिहास हो, विभाजनको इतिहास हो। त्यसलाई ल्याएर टुक्रा टाक्रीलाई मिलाएर, जस्तो एकीकृत समाजवादीको झलनाथ र के अरे चाहिँ माधव नेपालकै कुरा गर्दा चुनावमा देखिहाल्यो त, म इलाममा देखिनु भएन र। अब
400-500 मत मात्रै जमानतै जफत हो।
400-500 मत छ तपाईँलाई। अब दुई ठाउँमा अब अस्तिको इलेक्सनले त तपाईँलाई केपी ओली त बलियो छन् भने देखाइदियो हेर्नुहोस्, उता बाजुरामा होइन, बाजुरा र यता बझाङ र यहाँ इलाममा त्यो निर्वाचनले पनि दुई पुरा स्विप गरेको छ।
बझाङ र इलाममा क्लिन स्विप नै भयो एमालेको दुई ठाउँमै।
त भनेपछि पार्टी सङ्गठन एमालेको मजबुत छ र त्यो इलेक्सनले पनि त्यो कुरा, बाई इलेक्सनले पनि त्यो कुरा देखाएको छ। त्यसैले अहिले अन्यसँग मिलेर मैले त्यत्रो गर्नु, अब माओवादीको के कुरा गर्ने, माओवादीलाई तपाईँले उसले अब क्लिन स्विप गरिदिन सक्छ, एमाले एक्लैले सिङ्गल सिङ्गल उठ्ने भने उसले स्विप गरिदिन्छ तपाईँलाई।
गठबन्धन भएन भने त क्लिन स्विप नै छ, होइन?
माओवादी क्लिन अब म देख्दिनँ त्यस्तो जरुरी क्या।
कङ्ग्रेस र एमालेको प्रतिस्पर्धा हुन्छ निर्वाचनमा।
नेपालमा कम्युनिस्ट पार्टीहरूको युनिटी गठबन्धन गर्नुपर्ने आवश्यकता म देख्दिनँ। सिङ्गल सिङ्गल लड्ने हो भने कङ्ग्रेस र एमाले मजबुत हुन्छन्।
समस्या के छ भने युनिटी भएन भने त फेरि अर्को डेमोक्रेटले बोकिहाल्छ, कम्युनिस्टलाई लगेर झ्याम्म कोखेला चेपिहाल्छ, या त समस्या छ नि त नेपालमा।
अब यसमा चाहिँ इन्ट्रेस्ट कसको हुनसक्छ भने माओवादीको हुनसक्छ।
हो
माओवादी सिङ्गल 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 भिड्ने भन्ने बित्तिकै कोलाप्स हुन्छ त्यो।
हो।
अब त्यो कोलाप्स हुन बस्ने र आफ्नो स्थितिलाई सूचित गर्ने चाहिँ उसले त्यो चाहना स्वरूप लु न त यो यसो गर्नु छ, हाम्रो सबैका कुराहरू हुन्छन्, उसले चाहने भनेको त्यही नै हो।
नेपाली कङ्ग्रेससँग पनि दूरी बढिसकेको छ, होइन?
अब
एउटा पङ्क्तिले चाहिँ त्यो चाहँदै चाहँदैन। अब यदि त्यो भयो भने पार्टी नै विभाजन हुने स्थितिमा पुग्न सक्छ कङ्ग्रेस पनि। त्यो कारणले यता सरेन्डर गर्न चाहन्छ, होइन उसले।
नेपाली कङ्ग्रेसमा त अब त नेपाली कङ्ग्रेस 82को अधिवेशनमा अब शेरबहादुर हुँदैन, अब जसले गठबन्धनको उ गरेको थियो होइन, भूमिका निर्माण गरेको थियो उनी हुँदैन, नहुने बित्तिकै अर्को पार्टीको अरू मान्छेहरू आउने बित्तिकै पार्टीको अरू नेताहरू चाहिँ त्यसमा ठाउँ पाउने बित्तिकै उनीहरू त पुरै एलुप भइसके, त्यो नजिकिने सम्भावनै छैन। हेर्नुहोस्
यसको मतलब कम्युनिस्टको एकतामा चाहिँ प्रचण्ड पनि सरेन्डर चाहन्छन् त्यसो भए अहिलेको स्थितिमा।
अब उनले एउटा अब उनको स्थिति कस्तो हो त भन्नुहुन्छ भने एक घन्टा भए पनि प्राइम मिनिस्टरको पद लम्बाउने, वर्ष त कहाँ हो कहाँ हो, धेरै टाढा भयो, महिना त धेरै परको कुरा भयो, घन्टा पनि उनले हेर्नुपर्छ, किनभने जीवनको अन्तिम क्षणमा छन् उनी। यो प्राइम मिनिस्टर बन्ने पदको सन्दर्भको कुरा गर्दाखेरि अब दोस्रोचोटि प्राइम मिनिस्टर बन्ने सम्भावना के हो कसो हामीले भन्न सक्दैनौँ। उही ठुलै भूकम्प आउँछ नेपालमा, राजनीतिक भूकम्प नै आउँछ, नहुने नहुने कुराहरू यहाँ हुन्छन्। त्यसैले त्यस्तो स्थिति आयो भने बाहेक, त्यो परिस्थिति बाहेक सम्भवतः सहज बाटोसँग गयो भने उनी प्राइम मिनिस्टर अब भोलि हुने अवस्था छैन। र यसलाई त्यसैले अब म त के हेर्दैछु भन्दा केपी ओली अब चुप लाएर बसेका छन्, अब प्राइम मिनिस्टर उनले कहिले बन्ने हुन् त, म मेरो पालो कहिले हो भनेर कहिले क्वेसन गर्ने हुन् भने त्यो हेरेर बसिरहेको छु क्या। त्यो भनेको छैन, चुपचाप मौन बसिरहेको छन्। अब यो स्थितिले गर्दाखेरि प्रचण्डको आयु लम्बिने हो कि कार्यकाल लम्बिने हो कि पछि आउने इलेक्सनसम्म अब माओवादीमा एउटा ठुलो छटपट्टि छ क्या त्यहाँ। अब के हुने हो त, हामी सिङ्गल सिङ्गल लड्ने बित्तिकै जानु चाहिँ पऱ्यो भने त। अनि अर्को कुरो के छ भने एमाले र माओवादी अब मिल्दाखेरि अब फेरि काङ्ग्रेसलाई सफाइ गर्ने खालको स्थिति पनि हुनसक्छ। त्यो डरै डरको स्थितिमा त्यो अवस्था छ।
तर अहिलेको अवस्थामा यदि एमालेबाट फेरि फुत्त फुत्किएर प्रचण्ड चाहिँ कङ्ग्रेसको कोखेलैमा जाने हो भने कङ्ग्रेस फेरि बोक्न तयार छ भन्ने खालको पनि विषय छ।
तर
अझ
त्यो त
सत्तामा जानका निम्ति, सहकार्यका निम्ति चाहिँ कङ्ग्रेस तयार रहन्छ फेरि।
अब त्यो स्थिति चाहिँ भोलि चाहिँ अलिकति नआउन सक्छ, किनभने कङ्ग्रेसले वास्तवमा निकै ठुलो क्षति बेहोरिसकेको छ। अब तपाईँलाई चाहिँ
प्रचण्डलाई नै प्रधानमन्त्री स्वीकारेर नगए तापनि सत्ता समीकरण र सहकार्यमा कङ्ग्रेसको ढोका खुला छ, त्यो स्पष्ट छ, नेताहरूले भनेका छन्।
नगए तापनि त्यो भनेका छन्। त्यो अब खतरा रिस्क कस्तो हो त भन्नु, माओवादी र एमाले दुईवटा मिलेर चुनाव जाने बित्तिकै कङ्ग्रेसलाई फेरि गाह्रो हुन्छ।
अनि यो गठबन्धन पनि टुट्न सक्छ त्यसपछि त।
स्थिति त्यस्तो छ क्या, त्योसँग भोटै छैन, भोटै नभए 100 150 1-2 हजार भोटले पनि काता पुर्याइदिन्छ। हेर्नुहोस्, पुरा अप्ठ्यारो स्थिति सिर्जना गर्छ क्या। त्यो रिस्क चाहिँ त्यहाँ छ।
नेपाली कङ्ग्रेसको आजको अवस्था भनेको बुढा नीलकण्ठ जाने, माराई जाने, रातो टीका लाउने, सदस्यता लिने, हिँड्ने, होइन?
अब कङ्ग्रेसमा मेन समस्या भनेको अब यसो भने त त्यहाँ त कस्तो छ भने चाहिँ विभाग गठनको कुराहरू विभाग गठन हुँदैनन्, पार्टीको विधान नै तपाईँलाई चाहिँ राम्रोसँग ऊ हुँदैन क्या।
आजको दिनको कमजोर छ सङ्गठन आज देशव्यापी रूपमा।
अब तपाईँलाई भातृ सङ्गठन थुप्रा छन्, अब नेविसङ्घको तपाईँलाई मैले बालामा बताउँदैछु झन् झन् 1000 सदस्य छन् केन्द्रीय सदस्य।
हो,
अनि ती भाइहरूलाई म सोध्ने गर्छु, बाबु तिनीहरूको मिटिङ सिटिङ हुन्छ केन्द्रीय सदस्य समितिको, अनि को चिनेकै छैन, को कसको कता मिटिङ हुनु, कसले गर्ने।
होइन, हामीले चिनेको भने भर्खर भर्खरका भाइहरू त्यो होइन 9, 10, 11, 12 पढ्ने भाइहरू पनि नेवी सङ्घको केन्द्रीय सदस्य बनेर आएका छन्।
अब तरुण दलमा ती वरिपरि अब केन्द्रीय नेतृत्वको सभापतिज्यूको वरिपरि घुम्ने मान्छेहरू अब अध्यक्ष बनाइदियो होइन। त्यो त्यसको अधिवेशन सबभन्दा तपाईँले बरु एमालेको अखिलहरूको के के प्रोग्रामहरू के के हुँदो रहेछ, उनीहरूको चुनाव निर्वाचन गरेर जाने खालको हुँदो रहेछ।
सङ्गठनलाई चुस्त बनाइएन।
त्यहाँ त धेरै वर्ष भइसक्यो तपाईँलाई अधिवेशन नभएको। त यदि तल्लो तहबाट चाहिँ अधिवेशन भएर जान्थ्यो भने जिल्ला तह, वडा तह, गाउँ तह होइन, केन्द्रमा चाहिँ जान्थ्यो, प्रदेश तह र केन्द्रमा जान्थ्यो भने पार्टी सङ्गठन बलियो हुन्थ्यो नि त। त्यसले त ग्रिपमा लिन्थ्यो नि त, महिला सङ्घ हुन्थ्यो, सैनिक दुनियाँ कतिवटा थुप्रै छन् त्यहाँनिर पार्टी सङ्गठनहरू।
हो हो।
त त्यो चिज गरेको हुन्थ्यो भने पार्टी सङ्गठन बज्नु हुन्थ्यो। तर त्यो चिजमा मतलबै छैन, माथि केन्द्रमै विभागहरू गठन हुँदैन, कतिपय मिटिङै हुँदैन त्यहाँ, केन्द्रीय समितिको मिटिङ पनि हुँदैन कति समय भन्ने कुराहरू आइरहेछन् होइन। त त्यसो भएको हुनाले सबैभन्दा ठुलो समस्या त्यहाँ छ होइन। अब त्यो अधिवेशन नउन्जेलसम्मको अवस्था हो, त्यसपछि अर्को कुन रूपमा जान्छ त्यो हेर्न बाँकी छ।
अहिलेको राजनीतिक कोर्सको कुरा गरौँ, जस्तो जसपा नेपालको विभाजन भयो, विद्रोह गरेर अशोक राईहरू बाहिरिनु भयो, उहाँले मलाई लाग्छ 6-7 जना जति सदस्य लगेर चाहिँ उहाँ बाहिर आउनुभयो, सांसद लगेर।
7 र 5।
अब यो स्थितिलाई हेर्ने हो भने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्चमा रिट दायर गर्नुभयो, यो गैर संवैधानिक छ। राजनीतिक दल सम्बन्धीको विधेयक निष्क्रिय भएका बेला निर्वाचन आयोगले यो विभाजनलाई कसरी मान्यता दियो भन्ने उहाँको प्रश्न छ। यदि सर्वोच्च अदालतको फैसला, अहिले हामी अनुमान मात्रै गर्न सक्दछौँ, फ्याक्ट भन्न नसकौँला, अनुमान गर्ने हो भने नेकपा जस्तै फैसला आइदिएको खण्डमा फेरि अशोक राईहरू चाहिँ सरकारबाट बाहिरिनुपर्ने स्थिति हुन्छ र फेरि विश्वासको मत लिनुपर्ने अवस्था प्रधानमन्त्रीलाई आउन सक्छ, हैन? सत्ता जोगाउने एउटा खेल हुन सक्छ। हिजो खोलो तर्यो लौरो बिर्स्यो भन्ने हिसाबले राखिएका माधव कुमार नेपाल एकपटक अझ चर्चामा आउन सक्दछन् भन्ने कुरालाई चाहिँ हामी नजरअन्दाज गर्न सक्छौँ।
अब 7 र 5 को पोजिसन छ र अब एकचोटि चाहिँ स्वास्थ्य मन्त्री उपेन्द्र यादव चाहिँ बाहिर गएको बेलामा एउटा किसिमको रुमर चल्यो कि अब प्रधानमन्त्री चाहिँ अब कङ्ग्रेसले माधव नेपाललाई बनाउने र कङ्ग्रेसको एउटा पालो र अर्को पालो चाहिँ उपेन्द्र यादवको हुन्छ र त्यसमा चाहिँ उनी तयार छन् भनेर खालको एक किसिमको रुमर चल्यो र उनी चाहिँ अब उहीँ बसेको बेला अमेरिकामा बाहिर कतै भएको बेलामा चाहिँ यहाँनिर पार्टी विभाजन गरियो र यसरी चाहिँ कङ्ग्रेसले यस्तो खालको चलखेल गर्दैछ भन्ने कुरा बुझिसकेपछि एमाले र माओवादीका नेताहरू मिलेर प्रचण्ड र केपी ओली मिलेर चाहिँ पार्टी फुटाए, विभाजन गरे भन्ने खालको कुराहरू आएको छ।
हो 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 हो
तर अब यो शक्तिको यो खेलमा चाहिँ अब कस्तो खालको पार्टी हो त त्यो, जुन पार्टीको विभाजन चाहिँ दुईवटा पार्टी अथवा त्यो रवि लामिछाने सहित तिनवटा पार्टीका नेताहरू चाहिँ के अरे बालुवाटारमा बसेर चाहिँ त्यसलाई विभाजन गरायो भन्ने खालको कुराहरू आयो।
आयो।
त्यो कस्तो खालको पार्टी हो कि तिनवटा पार्टीका अर्कै पार्टीका जसको सरकारै छैन है, सङ्गठनमा केही नै छैन, पहुँचै छैन, त तिनीहरू मिलेर निर्णय गरेर चाहिँ आउने। तर के देखियो त भन्दाखेरि जब नयाँ सरकार त्यो उपेन्द्र यादव बाहिर निस्किने बित्तिकै त्यसबाट फुटेका मान्छेहरूलाई चाहिँ फेरि मन्त्रीमा राखियो नि त, जस्तो अब यादवलाई नि प्रदीप यादवजीहरूलाई राखियो।
अशोक हो, प्रदीप यादवजीहरू,
त भनिसकेपछि उनीहरू चाहिँ स्वास्थ्य मन्त्री उनीहरू चाहिँ बाहिरिए र यी चाहिँ फेरि अब नयाँलाई चाहिँ राखेर चाहिँ अब यस्तो गर्यो भने यसले के सन्देश दिँदैछ भन्दाखेरि यदि यो सरकारलाई अप्ठ्यारोमा पार्ने खालको कुरा गर्यो भने र प्राइम मिनिस्टर बन्ने अथवा कङ्ग्रेसको पक्षमा जाने खालको कुरा गर्यो भने तिमीहरूको हविगत यस्तो हुन्छ भन्ने यो लेसन पनि हो।
प्रदीप यादव स्वास्थ्य मन्त्री उतिखेर।
तर वास्तवमा
पछिल्लो समय नेकपा एकीकृत समाजवादी पनि यसरी नै छटपटाइरहेको छ। राजनैतिक दल सम्बन्धी विधेयक चाहिँ संसदबाट फिर्ता हुँदा माधव नेपालले त प्राय कार्यक्रममा चाहिँ भनिराख्नु भएको छ, हाम्रो पार्टीमाथि पनि गिद्धे दृष्टि छ, कसैको विभाजन गर्न खोज्दै हुनुहुन्छ भन्ने छ, आफ्नै पार्टीमाथि विश्वास छैन।
हो अब तपाईँलाई त्यो मिटिङमा बसेर आले उहाँले एकचोटि आएर निकै कडासँग बाहिर हुन त्यो अब तिमीहरू बस के के गर्छौ गर बाहिर निक्ले।
बनेमालेजीहरू
अब त्यहाँ ठुलो समस्या के छ भन्दाखेरि जस्तो भनौँ न, एकीकृत समाजवादी बाहिर निक्लिएर चाहिँ सरकारबाट बाहिर निक्लिएर बस्न सक्ने एक क्षण पनि बस्न सक्ने अवस्था छैन, किनभने कङ्ग्रेससँग उसको नजिक छ।
छैन।
फेरि त्यसमा त दुई खालका मान्छे छन्
हामी माओवादीको चिन्ता गर्दैछौँ, एकीकृत समाजवादीको झन् चिन्ता छ। अब आगामी भविष्यको रेखा नै थाहा छैन।
त्यहाँ एकदम ठुलो पिरमा छ। अहिले भर्खर तुरुन्तै अधिवेशन हुँदैछ क्यार, पार्टीको अधिवेशन हुँदैछ।
अधिवेशन
अब
झलनाथ खनाल भर्सेस माधव नेपाल, घनश्याम भूषालको पनि इन्ट्री हुँदैछ पक्षका लागि भनेर।
हुँदैछ। अब तपाईँलाई के छ त भन्नुहुन्छ भने झलनाथ खनाल यतातिर प्रचण्ड बालुवाटारमा नजिक हुँदो रहेछ, त्यहाँ जाँदो रहेछन्। अब माधव नेपाल चाहिँ उतातिर बुढानीलकण्ठतिर धाइरहेछन्।
हो।
अब दुईटाको दुईटा तानातानको अवस्था त्यहाँनिर छ। अब घनश्याम पनि त्यहाँ लाग्यो होला तेस्रो शक्तिको रूपमा। त भनिसकेपछि अब त्यो 10जना सांसदहरू छन्, त्यहाँनिर एक दुईजनालाई मन्त्री बनाउनु पर्यो होइन। त्यो गरेन भने त सत्ताभन्दा बाहिर गयो भने कङ्ग्रेससँगै बसेर उ गर्दाखेरिको अवस्थामा चाहिँ केही मान्छेहरू चाहिँ एमालेतिर फेरि फर्किने सम्भावना छ।
हो।
त्यसलाई त्यो स्थितिलाई सुस्थित राख्नको लागि पनि चाहिँ उसले चाहिँ बाहिरै बस्नुपर्ने अथवा सरकारमा जानुपर्ने अवस्था ऊ बाध्यतामा छ।
जस्तो एउटा कुरा, जस्तो माधव कुमार नेपालको पछिल्लो समय चाहिँ एउटा सुखद दिन आउन सक्दछ भन्ने पनि विश्लेषण गर्दैछन् र जसपा नेपालको फैसला यदि उपेन्द्रको पक्षमा आइदिएको खण्डमा 10 सिट छन् एकीकृत समाजवादीसँग त होइन, 21 सिटले सरकारको विश्वासको मत गुम्छ होइन। जसपा र के अरे एकीकृत समाजवादी मिलाउँदा 24 हुन्थ्यो, उहाँहरूको एक किसिमको दलबल थियो त्यहाँ। अब यो स्थितिमा चाहिँ 10 सिट चाहिँ एउटा निर्णायक बन्न सक्दछ र उनी चाहिँ एकपटक फेरि चर्चामा आउन सक्छन् भन्ने एउटा व्याख्या छ नेपाली राजनीतिमा। उनले प्रतिपक्षी दलको नेतासँग पनि भेटघाट बाक लगाएका छन्।
होइन, अब प्राइम मिनिस्टर बन्ने सम्भावना त कहाँ बन्द भएको छ र? माधव नेपालको प्रधानमन्त्री बन्ने चाहनालाई यसले कतै इन्डिङ गरेका छैन नि। एउटा सम्भावनाहरू छन् र अब हिजै पनि अब त्यो जुन कुरा आयो नि त, नेपाली कङ्ग्रेसले माधव नेपाललाई प्राइम मिनिस्टर बनाउने खालको कुराहरू त्यो हुँदै हुँदैन भन्ने कुरा पनि छैन। किनभने अब आफू तत्काल बन्न नसक्ने अवस्थामा कङ्ग्रेसको स्ट्राटेजी के हुनसक्छ त भन्दाखेरि यो गठबन्धनलाई फुटाउनु त उसको त मेन टार्गेट हो नि त।
माधव नेपालका लागि पनि भोलिको देखा जाएगा, मौका आएको बेला चाहिँ एकपटक खानुपर्छ भन्ने पनि हुनसक्छ।
होइन, अब उहाँहरूले गर्ने त्यही नै हो। अब प्रचण्ड त प्राइम मिनिस्टर छन्, उनले त्यो घन्टा घन्टा बढाउनुपर्छ होइन। माधव नेपालले अहिले गर्ने भनेको के हो त भन्दाखेरि यस्तो परिस्थितिमा पनि फेरि पनि प्राइम मिनिस्टर बन्ने नै हो।
हो
किनभने अब उनी त सांसद नभएर पनि एकचोटि प्राइम मिनिस्टर भाग्यमानी मान्छे हुन्, प्रधानमन्त्री बनिसकेका छन्।
हो हो।
त 10 सिटको पनि प्राइम मिनिस्टर बन्यो भन्ने खालको इतिहास बन्न सक्छ हेर्नुहोस्। किनभने अब कतिपयले मध्यावधिको कुरा पनि गर्छन्, केपी ओलीले दुईचोटि मध्यावधि गरे भन्ने खालको कुराहरू आयो होइन। त्यसलाई अब सर्वोच्चले रोकेका सन्दर्भ पनि छन्। तर अब मध्यावधि गर्दैमा अब यो संविधान अनुसार त मध्यावधि गरेर के काम छ र भन्नु न। तपाईँले एउटा कुनै पार्टीको 10 सिट घटी 10 सिट बढी त्यही मात्रै हो, कसैको 2-4 सिट बढ्ला 2-4 सिट घट्ला, त्योभन्दा बढी हुँदैन। किनभने अब यो कस्तो संविधान छ त भन्नुहुन्छ भने जनमत पार्टीले खुल्लातर्फ जितेको एकजना, समानुपातिक उसले पुरस्कार पाएको 5जना होइन र?
हो
एउटा सिट खुल्लातर्फ जितेको छ, 5जना समानुपातिक ल्याउने खालको व्यवस्था छ यहाँ।
हो।
त भनिसकेपछि यसको के अर्थ छ र भन्नु न। त्यसैले चुनाव गर्नु मध्यावधि गर्नु केही कुरा छैन। र त्यसैले संविधान संशोधनको विषय चाहिँ यो संसदको लागि अहिलेका सरकारका नेताहरू पार्टीका नेतृत्वलाई चाहिँ एउटा चुनौतीको विषय बनाएको छ। सबैले बुझेका छन् अब यहाँ केही पनि हुँदैन, बाटो ब्लक भयो, अब समस्या यत्तिकै रहने भयो, घाँटीमा गाँड गलगाँड झुन्ड्यो भन्ने सबैले बुझेका छन्। तर त्यो सिटबाट कसरी निकास लिने भन्ने बारेमा चाहिँ खासै अब त्यति चिन्ता भएको छैन।
एउटा यो अब हामी अन्तिमतिर छौँ, एउटा यति धेरै चर्चाको विषय भन्यो सहकारी प्रकरण होइन, सहकारी पीडितहरू आक्रान्त छन्, सागका मुठा बेच्नेहरू होइन, दैनिक ज्याला मजदुरी गरेर चाहिँ 150 रुपियाँ जम्मा गर्नेहरूका आज निकै ठुला पीडा छन्। यद्यपि सरकारले 5 लाखसम्मको रकम फिर्ता गर्ने गरी तयारी गरिरहेको विषय पनि आएको छ। तर यो हेर्दै गर्दाखेरि जस्तो संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समिति बनेको कङ्ग्रेसको इज्जत जोगाइदिनका निम्ति मात्रै यो बनेको हो, यसले रिजल्ट ल्याउँदैन, यसले प्रतिवेदन बनाएर बुझाउने मात्रै हो, यो कुनै त्यस्तो भनौँ न एउटा अङ्गका रूपमा चाहिँ स्थापित भएको समिति पनि होइन। यसले प्रतिवेदन बुझाइसकेपछि यो चाहिँ कोल्याप्स भएर जान्छ, यसको अर्थ छैन भन्ने विषय आउँदै गर्दाखेरि अस्ति एउटा बाहिर आयो, एउटा समाचार आयो, संसदीय छानबिन समितिका संयोजक सूर्यबहादुर थापा जसका विरुद्ध समिति बनेको छ उनै व्यक्तिलाई बोकेर चाहिँ बालकोट गए भन्दै गर्दाखेरि त यसको औचित्य के हुन्छ?
अब यो सहकारी सम्बन्धमा संसदीय छानबिन समिति बनेको, संसदीय नबने पनि छानबिन समिति एउटा मात्रै होइन, यसभन्दा अगाडि 8वटा बनिसकेका छन्, थुप्रै समितिहरू बनिसकेका छन् सहकारीको सन्दर्भमा।
हो।
त्यसैले पछिल्लो समितिको रूपमा मात्रै हामीले हेर्नुपर्छ, यो नयाँ पहिलो भनेर हामीले मान्नु हुँदैन। र अब यो कस्तो भयो त भन्दाखेरि त्यो सहकारी समस्या वास्तवमा राष्ट्रको अहिले ठुलो समस्या हो। करोडौँ राखेको प्रोपर्टी देशभरि 77 जिल्लामा लाखौँ मान्छेहरू राखेको प्रोपर्टी तपाईँलाई आज ढुस भएको छ, त्यो फिर्ता नहुने अवस्थामा पुगेको छ।
हो। हो।
र त्यसमा थुप्रै संस्थाहरू इन्भल्भ छन्, करिब करिब अब 500 जति संस्थाहरू, 3000 3100 3200 सहकारीहरूमध्ये 500 संस्थाहरू चाहिँ त्यस खालको रिस्कमा छन्। अब भएछ कस्तो भन्नुहुन्छ भने राम्रो रिटर्न गरिरहेका, राम्रो खालको नतिजा दिइरहेका सहकारी पनि अहिले खतरामा छन्।
हो।
किनभने अर्को सहकारीले गडबडी गरिसक्यो अनि तैँले चेक लिएर जानु पऱ्यो नि त्यहाँ, त्यो तुरन्त मेरो अब त्यहाँ सकिनु, त्यो रिस्कले गर्दाखेरि राम्रो भएका सहकारी पनि अब डुब्ने अवस्थामा पुगे।
हो।
हेर्नुहोस्, अर्को त्यो रुमरले गर्दाखेरि नि अब नपाउने चेक
पुगे हो। बचत गरेको पैसा मान्छेले खुरुखुरु फिर्ता लिन थाले, सहकारी डुब्ने भए।
चेक सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा चेक लिएर एकै दिन गएपछि अनि त्यसले फिर्ता गर्न सक्छ त? अनि त्यो राम्रो गरेकाहरू पनि अब डुब्ने अवस्थामा त्यहाँ पुग्ने भयो। देशलाई के चेक गर्ने खालको केही अवस्था छैन। त भनिसकेपछि अब के हो त भन्दाखेरि यो सहकारीको प्रकरण भनेको नेपाली जनतालाई एउटा लेभलमा गरिब बनाउने खालको गतिविधि हो भएको छ। दुःख गरेका मान्छे तपाईँले भन्नुभयो कस्तो कस्तो गरेर जम्मा गरेको पैसा अब फिर्ता नहुने भयो।
हो
अब अहिलेको बजेटमा तपाईँले कति 5 लाख जतिसम्म चाहिँ फिर्ता गर्ने भनेर एउटा के आएको छ, अब त्यो कतिसम्म कार्यान्वयन हुन सक्ने हो?
हो, फिर्ता गर्ने भन्ने आएको छ।
त्यसैले यो अब यसो हो, यो स्थिति के हो त भन्नुहुन्छ भने त्यो राजनीतिक विषयतिर गयो क्या यो।
यो समितिको औचित्यको कुरा गरौँ न अहिले।
यसको ठुलो समस्या भनेको सहकारी समस्या भनेको त्यो आर्थिक समस्या नेपाली जनताको लागि चाहिँ ठुलो तनावको स्थिति, त्यसबाट मुक्त गर्ने भन्दा पनि अब रवि लामिछानेसँगको केस चाहिँ त्यसमा जोडिने बित्तिकै, अब गृहमन्त्रीसँग जोडिने बित्तिकै त्यो कता केन्द्रित भयो त भन्दाखेरि गृहमन्त्री भर्ससतिर जाने भयो।
हो हो
त्यो समस्यासँग गोर्खा मिडियासँग सम्बन्धित कुराहरू र उसँग जीबी राईसँग सम्बन्धित कुराहरू चाहिँ मेन फोकस उसमा आयो। त्यो फोकस एक नम्बर दुई नम्बर पर्ने विषय त पक्कै हो, नहुने त होइन, तर त्यत्तिकै विषय चाहिँ के भन्दा झन्डै झन्डै 2-3 खरब रुपियाँ चाहिँ त्यसमा मान्छेको परेको छ होइन।
हो, परेको छ,
बजेट तपाईँको 18 खरब छ, 2 खरब 3 खरब नेपाली जनताको पैसा त्यहाँनिर डुब्दैछ भनेपछि कत्रो ठुलो रिस्कको अवस्था छ त होइन।
डुब्दैछ। हो
तर त्यो स्थितिलाई अब यसले कतिसम्म छानबिन गरेर कतिसम्म दिन सक्छ? अब सूर्यबहादुर थापाको तपाईँले भर्खर कुरा गर्नुभयो, उनी केपी ओलीका एकदम अत्यन्तै निकटका मान्छे हुन् र त्यो चाहिँ गठन गर्दाखेरि जब 7
हो, पछिल्लो समय गृहमन्त्रीको पक्षमा पनि खुलेर उनले निकै वकालत गरे
गरेका थिए, त्योभन्दा अगाडि त्यो यो गठन हुन अगाडि उनले त्यो बोलेका थिए। 7 सदस्यीय कमिटीमा 4 सदस्य एकातिर 3 सदस्य अर्कोतिर हुने खालको त्यस्तो खालको बहुमतको राखेर गरेको छ।
बन्ने छ।
गभर्मेन्टको पक्षमा त्यो गर्ने नै भयो होइन, गभर्मेन्ट बहुमत भएको हुनाले बहुमत सङ्ख्या त्यहाँ राख्नुपर्ने अवस्था बाध्यता पनि होला।
हो।
अनि त्यहाँ धेरै ठुलो छलफल होला, धेरै ठुलो बहस होला र यसले चाहिँ ल्याएको प्रतिवेदनले सिङ्गो सहकारी समस्याको समाधान गर्ला भन्ने मलाई चाहिँ लाग्दैन। किनभने त्यसको नेतृत्वमा जसलाई राखिएको छ र त्यो मेजोरिटीका कुराहरू पनि त्यहाँ भोटिङका कुराहरू पनि होला, बहुमत अल्पमतका कुरा होला। अब दुइटै प्रतिवेदन बहुमतको प्रतिवेदन बेग्लै अल्पमत बेग्लै ल्याउने खालको अवस्था त आउँदैन होला त्यहाँ, मेजोरिटीको भए पनि निर्णय गरेर त्यो बाहिर ल्याउनु पर्ने होला। त्यो अवस्थामा सहकारीको समस्याको वास्तविक समाधान, त्यसको पहिचान र त्यसको निराकरणको लागि सही दिशाबोध चाहिँ त्यो समितिले गर्छ भनेर अनुमान गर्न सक्ने अवस्था। किनभने तपाईँले यदि त्यसले गर्थ्यो भने नि आजभन्दा अगाडि बनेका 7वटा कि 8वटा सहकारी सम्बन्धी रिपोर्टहरू जुन छन् ती कमिटीहरूले बनाएका, त्यसलाई नै तपाईँले हेरेर लागू गर्नुभयो भने त्यही नै पर्याप्त छ। तिनीहरूले त्यत्तिकै त बसेका छैनन् नि, लामो समयसम्म अध्ययन गरेर तयारी गरेका रिपोर्टहरू त्यहाँ छन्, लडिरहेका छन्, थन्किरहेका छन्। ती रिपोर्टहरूलाई हेर्दा पनि तपाईँले त्यो सोलुसनमा जान सक्ने अवस्था हुन्थ्यो। त यो चाहिँ के हो त भन्दाखेरि राजनीतिक समस्याको समाधानको एउटा उपायको रूपमा यो आएको हुनाले यसले धेरै कुरा गर्न सक्ला, यसले सोलुसनमै यसले पुर्याउला सबै कुरालाई, सहकारी समस्यालाई भन्ने चाहिँ त्यस्तो खालको देखिँदैन।
हस्, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने फर्कने अर्थात् पुनरागमन गर्ने एउटा चर्चाका बीचमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।